नमस्कार, आज म टौड, आज नागपञ्चमी नागराजाको दर्शन गर्न म टौड आएको छु। सम्पूर्ण भक्तहरूको रक्षा होस्। विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको कल्याण होस् भनी नागराजाको दर्शन गर्न आएको छु। यो टौडमा आएको छु म, दर्शन गरिबक्स्यो होला हजुरहरूले। यहाँ यी शिव नागराजा हुन्। हजुरहरूलाई कोटी कोटी यहाँ दर्शन गर्स्यो, नागराजाको दर्शन हेर्छु। यहाँ नागराजाको दर्शन, अनन्त नागराजाको दर्शन। यहाँ नागराजाको दर्शन। जय भगवान बासुकी नागराजा। हेर्नुहोस् भिड छ, यहाँ भिड छ, नागराजाको पूजा भइरहेछ। सम्पूर्ण यो भूमण्डल भनेको नागरानीको हो, आकाशमण्डल भनेको नागराजाको हो। यो टौड हेर्नुहोस्, आज हेर्नुहोस् टौडमा आएको छु म। जय बासुकी नागराजा, जय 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 जय, ओम नमः शिवाय। सम्पूर्ण नेपालीहरूलाई जय होस्। सगरमाथा जस्तै नेपालीहरूको शिर उच्च होस्। विश्वमा रहनुहुने नेपालीहरूको शिर उच्च होस्। विश्वमा गएर नराम्रो काममा कोही नफसुन्, सबै राम्रो हो, सदा राम्रो होस्। जय अष्टनाग, जय बासुकी नाग, जय शेष नारायण, जय सम्पूर्ण नागराजाहरूको जय होस्। समस्त नेपालीहरूको जय होस्। हाम्रो देशमा वैदिक सनातन हिन्दू धर्म होस् अनि सम्पूर्ण चराचर जगतको रक्षा होस् पनि म यो आशीर्वाद लिन आएको छु। सम्पूर्ण नेपालीहरूको सदा जय होस्। विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको रक्षा होस्। विश्वमा यो नागराजाको कृपा होस्, नागरानीको कृपा होस्। हेर्नुहोस् भिड छ यहाँ, हाम्रो भाइ प्रहरी भाइहरू पनि बस्नुभएको छ लाइन मिलाउन। लक्की, तिमी पनि नागराजाको यहाँ दर्शन गर्न आएको हो?
हजुर हजुर।
ल जय होस्, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सदा जय होस्। विश्वमा रहनुहुने नेपालीहरूको उन्नति होस्, प्रगति होस्, सगरमाथा जस्तै शिर रहोस्, नागराजा नागरानीको कृपा बनिरहोस्। जय नागराजा, जय नेपाल आमा, जय श्री पशुपतिनाथ, जय गुरु गोरखनाथ। गुरु गोरखनाथ भन्दाखेरि यो गुरु गोरखनाथ र नागराजा अनि राष्ट्रसँग सम्बन्ध छ यो टौड। टौडमा एकदमै ठुलो इतिहास छ, राष्ट्रसँग सम्बन्धित भएको यो ठाउँ। गुरु गोरखनाथ बाबा र यहाँ टौडका नागराजा अनि भक्तपुरका राजा अनि काठमाडौँका तान्त्रिक, यस्तै किंवदन्तीमा छ। ठुलो सम्बन्ध छ यो। यहाँबाट पनौतीमा जानुहुन्छ यहाँका नागराजा, पनौतीका नागराजा यहाँ आउनुहुन्छ। यहाँ यो तल भूमण्डलमा ठुलो दरबार छ यहाँ नागराजाको। र विश्वमा भएका नेपालीहरू मलाई रक्षा गर्नुहोस्। जय नागराजा। यहाँ माछाहरू पनि हुनुहुन्छ। हेर्नु, समस्त नेपालीहरूको सदा जय होस् भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। सम्पूर्ण नागराजा नागरानीको कृपा बनोस् नेपालीहरूलाई, सगरमाथा जस्तै उच्च शिर बनोस् नेपालीहरूको, विश्वमा नेपालीको सुप्रसिद्ध बनुन्। जय नेपाल आमा।